हेलो गाइस, नमस्ते। तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ अलि धेरै नै सिरियस देख्नु भएको होला हैन मेरो मनमा। आऊ यो बाटो त अनि पुरै यस्तो रहेछ नि त, हो यस्तो रहेछ है। अब यो बाटो कसरी जानु? मलाई चाहिँ आज अलि तपाईहरुले सिरियस देख्नु भएको छ हैन। म चाहिँ आज हस्पिटल जान लागिरहेको छु, मेन्टल हस्पिटल। अलि धेरै नै डिप्रेसनमा पुगेँ कि जस्तो लाग्यो, आफैले आफैलाई हार्म गर्छु कि भन्ने फिल भयो, अनि त्यही भएर हस्पिटल जान लागिरहेको छु। मलाई धेरै पहिलेदेखि नै नराम्रो छाप बसिसकेको छ क्या दिमागमा हैन। अनि त्यो कुराले त्यति धेरै इफेक्ट पारेको थिएन, तर पछि यो पछिल्लो एक महिना जे भयो त्यसले एकदमै धेरै इफेक्ट गर्यो क्या। अनि काममा जान पनि सकिरहेको थिएन। अनि अब अहिले 2-3 दिन भयो अति साह्रो भयो। अनि त्यही भएर चाहिँ आफूले आफूलाई हार्म गर्छु भन्ने फिल भइसकेपछि चाहिँ म हस्पिटल जानु भनेर लागिरहेको छु। 5 मिनटमा गाडी आउँछ, 5 मिनटमा त्यहाँ पुग्नुपर्ने। अनि यसको कारण के हो भन्ने कुरा सायद म फेस गर्न सक्दिनँ, फेस गर्नुपर्ने दिन आएछ भने अलिक पछि भन्छु हैन। अनि सायद फेस गर्ने दिन नआओस् र गर्न नपरोस् भन्ने लाग्छ। यो के अरे हाम्रो यो खेमदिदोको एउटा अलिक ठुलो हस्पिटल छ, त्यहाँ यो मेन्टल हेल्थ पनि हेर्दो रहेछ। किनकि अब आफूले आफैलाई कन्ट्रोल गर्न सकिरहेको छैन होइन, कामै गर्न सकिरहेको छैन, त्यही भएर पनि जान लागिरहेको छु। हुन त यो कुराले अब जसले मलाई यो स्थितिमा पुर्यायो उसलाई त केही फरक पर्दैन नै पर्न त। अब त्यो जसले अब यस्तो गरिरहेछ होइन, उनीहरू सबैलाई थाहा छ कि छैन चाहिँ, तर उनीहरूलाई वास्तै छैन कि। मैले फेरि अब अहिले यो स्थितिमा रहेर भिडियो अन गरिराख्दाखेरि के बोल्ने के नबोल्ने भन्ने कुराहरू थाहा नपाउन सक्छु। मैले के नराम्रो शब्द बोल्यो भने त्यसलाई मनमा नलेखिदिनु होला, कुनै भन्न नआउने कुराहरू बोल्यो भने गऱ्यो भने त्यसलाई मनमा नलेखिदिनु होला। के भइरहेछ भन्ने कुरा मेरो मनमा बितिरहेको छ। अनि यो सायद तपाईँहरू कसैले पनि गेस गरिरहनु भएको छैन कि हेर्दाखेरि त लाइफ अब कोरिया गएर बसेको छ, मजाले कमाइरहेको छ, बिहा गरेको छ, घरमा श्रीमतीले घर सम्हालिरहेको छ, के चिन्ता छ भन्ने छ नि होइन। यो मेरो पहिलाको चाहिँ अलिअलि चाहिँ अब मेरो घर परिवारलाई पनि यो कारणले यसलाई स्ट्रेस भइरहेछ भन्ने थाहा थियो, तर अहिलेको चाहिँ के कारणले भइरहेछ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। अनि भन्न पनि सकिरहेको छैन कि मैले कसैलाई भन्न पनि नमिल्ने कुरा छ फेरि, त्यही भएर पनि हस्पिटल जानै पर्ने कन्डिसन आइलाग्यो। अनि त्यही नै हो, म चाहिँ अब यहाँ गाडी कुर्न लागिरहेको छु, 2-3 मिनटमा गाडी आउँछ भन्थ्यो, गाडी त गएको छैन होला पक्कै पनि। अब सायद 1 मिनटमा गाडी आउँछ होला, अनि गाडी आएपछि जान्छु। आज पानी पनि भयङ्कर परिरहेछ, आज आइतबारको दिन। तर म यो जुन दिन हस्पिटल गएँ त्यो लगत्तै यो भिडियो चाहिँ अपलोड हुँदैन होला, अलि पछि अपलोड हुन्छ। यो स्थिति थाहा पाएर फरक नपर्ने मान्छेहरू पनि छन्। यो मेरो कथा चाहिँ अलि भयङ्करै छ क्या। हुन त अब मेरोभन्दा बढी पीडा हुने साथीहरू पनि हुनुहुन्छ, र के भन्ने के नभन्ने होइन, भए पनि अब आफूलाई परेपछि अलिक धेरै नै गाह्रो हुँदो रहेछ कि। सुरुमा त कस्तो हुन्थ्यो भनेदेखि यो पछि यो प्रब्लम आफै हटेर गइहाल्छ नि, बिर्सिहाल्छ नि भन्ने जस्तो हुन्थ्यो, तर झन् बढ्दै गयो कि, घट्ला हट्ला भन्दा चाहिँ बढ्दै नै गयो। अनि त्यही भएर पनि यो स्थितिमा पुगेको छु म। गाडी आइरहेको छु उताबाट, म चाहिँ अब गाडी चढेर हस्पिटलतिर जान्छु ल। त्यो कुरा गर्दा चाहिँ है म चाहिँ बस चढेर यता आइसकेको छु यो हस्पिटलमा। ठ्याक्कै यहाँ अगाडिको यो हस्पिटल हो, यहाँभित्र जान्छु होइन। अनि कहाँ जानुपर्ने के गर्नुपर्ने भन्ने कुरा त्यहाँ गएपछि थाहा हुन्छ होला। जिन्दगी साह्रै विरक्त लाग्दो भयो कि। नै त अघि मैले भन्दै थिएँ नि त, बाहिर देख्न चाहिँ रमाइलो छ होइन, भित्र के भएको छ भन्ने चाहिँ ठ्याक्कै त्यो उसलाई मात्रै थाहा हुन्छ, भगवान्लाई मात्रै। कसरी यस्तो स्थिति भयो भन्ने कुरा पछि खुलाउनु परेछ भने पछि खुलाउला, तर सायद खुलाउनु पर्ने दिन आउने छैन भन्ने लाग्छ। धेरै नै पर्सनल कुराहरू भयो। अनि है नराम्रो नराम्रो म्यासेज आइरहेको छ हौ, को कसले हो, के के गरेको हो, के अरे टिकटकमा पनि अनि त्यसपछि युट्युबको च्यानलमा पनि त्यस्तै नराम्रो नराम्रो म्यासेज र कमेन्ट आइरहेछ। त्यो अब आइडी पनि फ्ल्यास गरौँ कि जस्तो लाग्छ, अनि फेरि केस गरौँ कि जस्तो पनि लाग्छ। कसले हो के हो होइन, नेपाल गयो भने खै केस पनि गर्छु कि। अनि त्यो मात्रै कुराहरू होइन, धेरै कुराहरू छ। अहिले चाहिँ हस्पिटलभित्र जाउँ है, सायद यहाँ फोटो भिडियो खिच्न दिँदैन कि हुन त आएँ होइन, तर यहाँ मेन्टल सम्बन्धी ट्रिटमेन्ट चाहिँ हुँदैन अरे। त्यो के अरे जस्ट स्ट्रेसको कारणले टाउको दुखेको त्यो औषधि मात्रै दिन सक्छु भनेर भन्थ्यो यो हस्पिटलले। अनि अब त्यो औषधि मात्रै खाएर त केही पनि हुन्न होला भनेर मैले केही पनि भनेन। अनि त्यही माथि आज आइतबार, आइतबार चाहिँ यो भए पनि बन्द हुन्छ अरे, सोमबारतिर जानुपर्छ यस्तो हस्पिटलतिर भनेर भन्थ्यो। सोङ्गुरीको उरी फेङ गयो भने त्यहाँ छ कि छैन खै थाहा छैन त्यो पनि भनेर भन्थ्यो। अनि जाने भए पनि अब सोमबार जानुपर्ने भयो। आज आइतबार, यो चाहिँ जुलाई 20 रेकर्ड गरेको भिडियो। के गर्ने के गर्ने भन्ने कुरो थाहै भएन। अब के अरे यहाँबाट सङ्गुरी गयो भने पनि सायद आइतबार भनेपछि त्यहाँ छैन होला, त्यहाँ माथि सोमबार जानुपर्छ। त्यही भएर अब घरतिर फर्क्यौँ होला जस्तो लाग्यो कि सङ्गुरी जाने हो कि योपल्ट पनि थाहा भएन। तर के अरे टाउको दुखेको औषधि चाहिँ लिएर आउँ कि जस्तो लाग्यो। यहाँ कता यहाँ औषधि पसल त रहेछ, अलिकति औषधि चाहिँ किन्नु पर्ला। बस चढेर घर फर्केर आइसकेँ। यो आज आइतबार अनि खासै नहुने पनि रहेछ, उता सौलतिर जानुपर्ने रहेछ, यता नजिकै चाहिँ त्यो नरहेछ, अरू नर्मल नर्मल मात्रै। अनि त्यो भएर अब सौल जानको लागि पनि एक दिन पुरै लाग्छ। अनि त्यही माथि अब आज आइतबार, म आज कामै गर्न सक्दिनँ भनेर बिदा मागेर बसेको। हस्पिटल पनि जान्छु भन्ने सोचाइ थियो, आइतबार भन्ने याद त थियो कि थिएन त, तर खुल्छ भन्ने जस्तो लाग्थ्यो। अनि दिउँसो फेरि एकछिन काम गर भनिरहेको छ, म काम कति गर्न मुडै छैन, सकिरहेको छैन होइन। जो जसले यो हालतमा पुर्याउनु भएको छ तपाईँहरू सबैको पालो आउँछ, किनभने आफूले अब जस्तो गरिरहेछ त्यस्तै फल पाउने हो। म पछि भएछ मिलेछ भने त्यो मेसेजहरू पनि फ्ल्यास गर्छु, के अरे मलाई के के मेसेज आएको थियो, त्यो कसले हो फेक आइडी बनाएर अति साह्रै नराम्रो मेसेज पनि गरेको छ होइन। अनि अब कुरा त त्यो मात्रै होइन, त्यसले त मलाई त्यति धेरै इफेक्ट पार्थेन कि। पहिला अब पहिलो कार्यकाल भनेको म जम्मा 2-3 घन्टा मात्रै सुतेर पनि धेरैपल्ट काम गरेको छ कि। तर अहिले भनेको चाहिँ जम्मा 2-3 घन्टा मात्रै काम गरेको रेकर्ड छ कि अहिले यो पछिल्लो यो एक महिना चाहिँ, नत्र नर्मल ड्युटी चाहिँ जसो तसो जिउ लतारेर गरिरहेको थिएँ। कहिले पनि आफू रित्तिएर कसैलाई पनि सेक्रिफाइस गर्नुहुन्न भन्ने कुरा चाहिँ मैले सिकिरहेको छु। त्यही हो। अनि विश्वास पनि गर्नु हुँदैन कसैलाई पनि, विश्वास गरेपछि नाजायज फाइदा उठाउँछ हो धेरैले। अब तलमाथि केही होला भन्ने जस्तो छैन, सकेसम्म अब आफूलाई कन्ट्रोल गरिरहेको छु होइन। अब बिदा मिल्ने बित्तिकै बिदा पाएँ भने फेरि हस्पिटल गइहाल्छु। तलमाथि केही भएछ भने हुनुभन्दा अगाडि कसैलाई इन्फर्म गर्छु, कसको कारणले के भएको भनेर। भएछ भने त अब कुरा बाहिर आइहाल्छ होइन, भएन भने ठिक छ, म आफै ठिकै छँदैछु। आजको लागि चाहिँ म भिडियो बन्द गरिदिन्छु, धेरै बोल्न पनि मन लागिरहेको छ, भर्खरै यति बुलुक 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 गरेर दुखिरहेको छ कि। तर कुरा बाहिर आएपछि कति कुरा लिएर बाँचेको रहेछ भन्ने थाहा हुन्छ त्यसपछि बल्ल, नत्र नर्मल देख्दा त रमाइलो छ लाइफ। त्यही हो, अहिले चाहिँ बन्द गरिदिएँ है भिडियो।
चाहिँ मैले भिडियो बन्द गरिदिएको। यो बन्द गर्नुभन्दा अगाडि चाहिँ दुई चारवटा कुरा भन्न मन लाग्यो क्या मलाई होइन। मलाई चाहिँ कस्तो भन्दाखेरि यो एस्ट्रोलोजी सम्बन्धी पनि विश्वास लाग्छ कि, अनि धेरै जसो कुराहरू चाहिँ मेरो लाइफमा मिलिरहेको छ क्या। अहिलेको यो ठ्याक्कै यो जुलाई पछि चाहिँ एकदमै धेरै प्रेसर र तनाव हुन्छ भनेर भनेको थिएँ कि मैले के अरे त्यो चिना हेराउँदाखेरि। मलाई चाहिँ यो कुराहरूमा धेरै नै विश्वास लाग्छ, मिल्न पनि लगभग 70-80% जति चाहिँ मिल्दो रहेछ कि। अनि तर मलाई खुसी हुनको लागि यो सबै कुराबाट रिकभर हुनको लागि चाहिँ अरू एक्स्ट्रा 2-3 वर्ष लाग्ने रहेछ। हुन त अब मेरो यो युट्युबको भिडियोहरू पनि चेक गर्छन् होला मलाई यो स्थितिमा पुर्याउनेहरूले होइन, जसले पुर्याए, जतिजना छन्, जतिजना मिलेका छन्, तपाईँहरू सबैजनालाई धन्यवाद है त यो स्थितिमा पुर्याउनु भएकोमा। तपाईँलाई अथवा तपाईँको फ्यामिली मेम्बरलाई पनि यस्तै रमाइलो होस्, तपाईँहरूको फ्यामिलीको मेम्बर पनि, त्यति नै भन्छु मैले, त्योभन्दा धेरै त केही पनि भन्न सक्दिनँ। अनि यो खासै यहाँभन्दा अगाडि चाहिँ त्यस्तो नराम्रो फेस थिएन अरे, अब अहिले चाहिँ अब एकदमै हाई टेन्सन प्रेसर पर्ने फेज हो अरे। अनि के अरे के हुन्छ अरे भन्दा के हो कि त हस्पिटल जानुपर्छ, मतलब त्यो एक दुई दिन बस्ने गरेर नर्मल सर्जरी होइन कि कि त अलि हेभी नै हस्पिटल जानुपर्ने हुन्छ, कि त कुनै कोर्ट केस हुन्छ, यस्तै के भन्दै थियो होइन। अनि कि त अब यो दिमागी सम्बन्धी रोग लाग्छ भनेर भन्दै थियो, त्यो हुन्छ कि जस्तो पनि लाग्छ। म चाहिँ अब चाहिँ बन्द गरिदिएँ, त्यहाँभन्दा धेरै बोल्नु पनि सक्दिनँ, जान्छु भित्र अनि सुत्छु। बाई।